किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना पशु सेवा कार्यालय काभ्रेपलाञ्चोकको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई जवाफ खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा काभ्रेपलाञ्चोक जिल्लामा आइपुगेका छौँ। गाई भैँसीमा लाग्ने सङ्क्रामक तथा सरुवा रोग, लम्पी स्किन रोग र पशु बिमामा केन्द्रित रहेर आजको किसान प्रश्न मञ्च कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय
नमस्कार,
र पशु विकास अधिकृत डाक्टर गणेश राणाभाट।
नमस्कार,
यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
त्यसै गरी हामीसँग आफ्ना जिज्ञासाहरू राख्नलाई किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
यो बङ्गुरको खोर र गाईबस्तुको गोठ चाहिँ नजिक नजिक राख्न मिल्छ कि मिल्दैन, अलिकति त्यसबाट पनि बुझ्नु पर्यो।
अब हाम्रो चलन चाहिँ कस्तो हुन्छ भने प्रायः गरेर गाउँघरमा मैले कुखुरा नि 5वटा राखेको हुन्छु, बङ्गुर पनि 2टा राखेको हुन्छु, बाख्रा पनि 5वटा पालेको हुन्छु, गाई पनि पालेको हुन्छु, होइन? त्यो पाल्दैमा रोग आइहाल्छ भन्ने छैन, हामीले पालेकै छौँ नि त, परपुर्खादेखि पालेकै थियो। हाम्रो बाजेले नि त्यसरी पाल्दै आए, बुवाले नि पाल्नुभयो होला, छोराले नि पालो, नातिले नि पालो, राम्रै हुन्छ। रोग नआउँदा त केही समस्या छैन। तर धेरै खालको जातहरू हामी पाल्यौँ भने के चाहिँ समस्या हुनसक्छ भने कतिपय रोगहरू सर्नेवाला हुन्छन् क्या। जस्तै बर्ड फ्लूको कुरा हेर्नुभयो होइन, अब बङ्गुरलाई केही हुँदैन, बङ्गुरले थपक्कन बर्ड फ्लूको भाइरस पालेर राखेको हुन्छ कि उसले चाहिँ, अनि त्यो दुईवटा भाइरस मिसिएर तेस्रो भाइरस निक्ल्यो भने फेरि मान्छेलाई गाह्रो हुनसक्छ। कहिलेकाहीँ गाईको गोठ नजिक छ, मान्छे पनि नजिक बसेका छौँ, गाईबाट टिबी सरेर हामीलाई नै आउन सक्छ अथवा हामीले नै गाईलाई सारेको हुन सक्छौँ। त्यही भएर प्रायः चाहिँ के भन्छ भनेपछि तपाईँले पशुपालन गर्दै हुनुहुन्छ भने गोठको दूरी कम्तीमा तपाईँको 5-6 मिटर चाहिँ राख्नुपर्छ एउटा गोठबाट अर्को गोठको। अब हाम्रो गाउँघरमा त्यसरी हुँदैन नि फेरि, होइन? त्यो छ भने त्यसरी गर्नु, नभए भने एउटै स्पेसिसको पाल्ने गरौँ। तर तपाईँ अब दुई चारवटा पाल्ने कुरा अर्कै कुरा हो, तर फार्मकै रूपमा तपाईँ 10-20वटा 10-20वटा राखेर पाल्नु छ भने कम्तीमा 5-6 मिटरको डिस्टेन्स पाएर मात्रै पाल्नु चाहिँ भन्छ।
लम्पी स्किन रोग लाग्दाखेरि कृषकको तर्फबाट गर्नुपर्ने कर्तव्यहरू, अपनाउनु पर्ने सावधानीका उपायहरू के के हुन सक्छन्?
लम्पी डिजिज लागिहाल्यो तपाईँको खोरमा भने एक नम्बरमा के गर्नु पर्यो भनेपछि आफूले चाहिँ आफ्ना पशुहरू बाहिर लैजानु भएन चराउनलाई। कहिलेकाहीँ सामुदायिक चरनहरू हुन्छ, हामी चराउन लैजाने गर्छौँ भने त्यो चराउन लैजानै भएन। ए होस् मेरो त सरो अर्काको सरो नि के मतलब र नभन्ने, त्यो चाहिँ आफूले त्यो कर्तव्य पऱ्यो, त्यो चाहिँ आफ्नो आफ्नो जिम्मेवारी पऱ्यो। मैले गर्दैछु भने म जस्तै अर्कोले अर्को त बचोस्, कम्तीमा मेरो भएर छ भने त्यो हामीले गरिहाल्नु पऱ्यो। अर्को तपाईँले अघि पनि सरले भनिहाल्नुभयो, तपाईँले बिमा गर्नुभएको छ भने तपाईँले एजेन्टलाई खबर गरिहाल्नु तत्कालै क्या, त्यतिखेरै मेरो चाहिँ यस्तो यस्तो लक्षण देखिरहेछ भनिदिइहाल्नुहोस् उसलाई। त्यतिखेरदेखि उसले भिडियो लिन्छ होला, फोटो लिन्छ होला, एजेन्ट लिने पायो नि तपाईँलाई, होइन? त्यो पनि हामी गरिहाल्नु पऱ्यो। अर्को चाहिँ आफूले चाहिँ गाईलाई दाना पानी दिने दौरानमा, औषधि खुवाउने दौरानमा तपाईँले आफ्नो सरसफाइमा एकदम विशेष ध्यान दिनु पऱ्यो। तपाईँले ती गाईलाई छोएर अर्को गोठमा आफू जानु भएन, त्यो ध्यान दिनु पऱ्यो। अर्को गाईलाई चाहिँ ज्वरोहरू आएको हुन्छ त्यो बेला हेर्नुहोस्, हामीले चुप्पा लगाएर नराख्ने, उसलाई ज्वरोहरू कम गर्ने औषधि एकदम दिन जरुरी छ। एन्टिबायोटिक प्रयोग गर्नु पर्दैन, त्यो चाहिँ याद राख्नुहोस्। लम्पी आउने बित्तिकै लम्पी भने भाइरसले गर्ने हो नि त, एन्टिबायोटिक भने कसलाई दिने हो त? ब्याक्टेरिया रोगमा दिने हो कि जीवाणुले गर्ने रोगमा चाहिँ हामीले एन्टिबायोटिक लगाउने हो। तर धेरै किसानले के देखेको छ भनेपछि तपाईँ लम्पी देख्ने बित्तिकै एन्टिबायोटिक पुरै हालिदिइहाल्ने जुन तुन धेरै काम। एन्टिबायोटिकले के गर्छ, तपाईँको इम्युनिटी सिस्टमलाई चाहिँ डिप्रेस बनाउँछ क्या, डिप्रेस पार्छ उसले, इम्युनिटी सिस्टमले काम गर्न सक्दैन अब, अनि गाईहरू मर्न सक्छन् कहिलेकाहीँ। भनेपछि तपाईँले एन्टिबायोटिक हालिहाल्नु पर्दैन। तर तपाईँको धेरै नै घाउ नै भइसक्यो अब, होइन? बाहिर चाहिँ गाँठागुठी भयो, पिपहरू निस्क्यो, झिँगाहरू बस्यो, घाउ नै पऱ्यो, घाउ पारेर ज्वरो पनि आयो भनेपछि सिस्टमलाई चाहिँ असर गर्न सक्छ भोलि गएर। त्यस्तोमा चाहिँ एन्टिबायोटिक चलाउनुपर्छ। तर त्यो एन्टिबायोटिक चलाउँदाखेरि प्राविधिकको सहयोगमा चलाउने, प्राविधिक सोधपुछ गरेर मात्रै तपाईँ चलाउनु पर्ने हुन्छ। सेकेन्डरी इन्फेक्सन चाहिँ रोक्नको लागि चाहिँ हामीले एन्टिबायोटिक चलाउनुपर्छ, त्यो ध्यान दिनु। र अर्को ध्यान दिनु पऱ्यो, त्यति बेला चाहिँ झिँगाहरू तपाईँका उपियाहरूले एक ठाउँबाट अर्को गोठमा सार्न सक्छ, त्यो बेला चाहिँ के गर्नु पर्यो भने हिमेक्सहरू, चारमिलहरू, जुन चाहिँ झिँगाहरू, उपियाहरू चाहिँ गन्धले भाग्ने खालका औषधिहरू शरीरमा चाहिँ लगाइदिने कि उसको घाउको वरिपरिहरू होइन, त्यस्तामा त्यस्ता लगाइदिने। अर्को चाहिँ उसलाई चाहिँ इम्युनिटी ताकत दिने खालको अलिकति भिटामिनहरू, टनिकहरू पनि सँगसँगै तपाईँले खुवाउनु भयो। अनि ज्वरो कम गर्ने औषधिहरू मात्रै खुवाइदिनु भयो भने लगभग लगभग 2-3 हप्तामा चाहिँ बिस्तारै उसका घाउहरू सुक्दै सुक्दै चाहिँ जान्छन्। त्यति चाहिँ ध्यान एकदमै विशेष ध्यान पुऱ्याउनु पर्यो। र अरू कृषक दाजुभाइले पनि भन्नु पर्यो, मेरोमा अहिले फैलिरहेछ, तपाईँहरू पनि बच्नको लागि धेरै आवत जावत चाहिँ नगर्नुहोला यो बेला चाहिँ भन्ने कुरा चाहिँ हामीले विशेष सतर्कता अपनाउनु पर्छ।
नामले जुकाको औषधि खुवाउँछौँ नि, एक समय नामले जुकाको झोल औषधि खुवाउँछौँ, अनि अर्को एउटा समय चाहिँ 4-5 महिना पछाडि चाहिँ हामीले त्यसलाई लुत्तोको इन्जेक्सनबाट चाहिँ नामले जुका लुत्तो जाने गरी चलाउनु अनिवार्य होला कि। जस्तै अब हामी त घाउ देखिएपछि मात्रै लुत्तोको इन्जेक्सनहरू चलाउँछौँ, जब गाई भैँसीको रङ झरेर छाला खोइलिन थाल्छ अनि मात्रै हामीले चलाउँछौँ। तर जब हामीले बारम्बार एकचोटि 4 महिना अगाडि चाहिँ झोल औषधि नामले जुकाको खुवाउने, अनि 4 महिना पछाडि चाहिँ फेरि नामले जुकाको दोहोऱ्याउनु पर्दाखेरि चाहिँ त्यो इन्जेक्सनबाट चाहिँ लुत्तो पनि जाने गरी त्यो राम्रो होला कि।
नामले तपाईँ खुवाउनुहुन्छ फेरि नामले आउँछ, नामले खुवाउनुहुन्छ फेरि नामले आउँछ, होइन, आएको आएछ नि त, किन आइरहेछ त भनेपछि उसको शरीरमा भएको नामले सबै गइसकेकै छैन। एउटा औषधिले या त हामीले डोज रेट राम्ररी क्यालकुलेट गर्न सकेका छैनौँ, याद राख्नु पऱ्यो। त्यहाँ त दिएको हुन्छ नि उसले चाहिँ होइन, भने एउटा चक्की चाहिँ 100 किलो बराबरकोलाई खुवाउने 1.5 ग्रामको भनेर उसले दिएको हुन्छ भने तपाईँ गाईको वेट हेर्नु पऱ्यो मजाले, वेट त निकाल्न सकिन्छ मजासँगले अहिले होइन, सजिन्छ। उसको वेट अनुसारको अनि डोज क्यालकुलेट गरेर खुवाउनु पऱ्यो एक। अर्को त्यो नामलेको औषधि खुवाउँदा नि बजारमा उपलब्ध राम्रो औषधि लिनु पऱ्यो। अर्को फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त्यो टेस्ट गराउन, हाम्रो भिएसडिआरएल भन्ने छ, अर्को चाहिँ भेटेरी गुणस्तर तथा औषधि व्यवस्थापन कार्यालय छ बुढा नीलकण्ठमा, उहाँले चाहिँ टेस्ट गर्नुहुन्छ औषधिहरू, औषधि भनेकै परिमाणमा छ कि छैन त, नभए के भन्छ 1 ml बराबरमा यति अक्सिक्लोजनाइट हुन्छ, 1 ml बराबरमा यति टिक्लाबेन्डाजोल हुन्छ, 1 ml बराबरमा यति लिभामिजोल हुन्छ भनेर उसले लेखेको हुन्छ कम्पनीले के बनाउँदाखेरि, र उहाँले टेस्ट गर्नुहुन्छ उहाँको प्रयोगशालाहरूले कि त्यति नै छ कि छैन 1 ml मा। त्यस्तो चाहिँ गुणस्तर औषधि मात्रै हामीले खुवाउनु पऱ्यो। त्यो औषधि अनि डोज रेटमा हामीले खुवायौँ भने नामले एकपटकलाई गयो तपाईँको शरीरमा। अब नामले पटक पटक नआउने वातावरण हेर्नु पऱ्यो नि त, किन आइरहेको छ तपाईँकोमा त? हामीले सिमसार क्षेत्रबाट घाँस काटेर खुवाइरहेका छौँ कि होइन, सङ्के किराहरू हाम्रो घरबारीमा छन् कि त्यस्ताले चाहिँ नामले ल्याइरहेका छन् कि भने त्यतातिर नै हामी ध्यान दिनु पऱ्यो, नत्र भने त नामले त आइरहने भयो फेरि। अर्को चाहिँ ती नामले का किरा पनि त्यो औषधि पचाउने खालका भइसकेका छन् कि बा बिस्तारी, ती हामी हेरेका छैनौँ भने ती धेरै कुराले चाहिँ असर गर्छ। त्यही भएर ती पटक पटक भइरहेको हुन्छ। अब सक्दाखेरि 3-3 महिनामा चाहिँ गोबरहरू परीक्षण गराउँ, अहिलेलाई भनौँ न 3-3 महिनामा गोबर परीक्षण गराएर चाहिँ अनि नामले जुवाको चाहिँ प्रभावकारी औषधि हामीले खुवायौँ भने डोज रेट क्यालकुलेट गरेर भनेपछि तपाईँको कम हुन्छ एउटा कुरा। अब अर्को कुरा सोध्नु भएको थियो यहाँले, इन्जेक्सन चाहिँ हामीले पहिले लगायौँ भने खोप जस्तो गर्छ कि गर्दैन भन्नुभयो, त्यसले गर्दैन, त्यो चाहिँ याद राख्नु पऱ्यो। त्यो चाहिँ के हुन्छ भने तपाईँको सबक्युटेनियस दिन्छु, छालामुनि दिने हो, छालामुनि रहिरहन्छ त्यो, त्यहाँ इन्जेक्सन गरेर के सर तपाईँको शरीरमा चाहिँ जाँदो रहेछ कि, शरीरमा गएर गन्ध पाउँदो रहेछ। अनि उपिया किराहरू पनि त्यहाँनिर छन् भने उसले चाहिँ के गर्छ, त्यस्ता गन्ध पाएपछि शरीरबाट बाहिर भाग्दा रहेछन्। उपिया किरा पनि हेर्नु भयो भने भाग्छन्, भागेर कता कुना कुना बसिरहेका हुन्छन्, त्यसलाई नि मार्नु पऱ्यो हामीले कुना कुनाबाट। त्यति बेला फेरि अन्डाहरू छन्, एउटै अन्डाले हजारौँ लाखौँ चाहिँ ती अन्डा पार्दो रहेछ एउटा किराले पनि, भने त्यस्ता सबै नष्ट हामीले गर्नुपर्ने हुन्छ कि, अनि मात्रै तपाईँले चाहिँ नामले किरा अरू पनि गोलो जुकाबाट बच्न हामीले सकिने रहेछ। सबै समग्र रूपमा चाहिँ हामीले गर्न सक्यौँ भने हुन्छ। अर्को हाम्रो खेतबारीमा नै चराउँछौँ भने आज यो खेतमा चराउनुहोस्, एक महिनापछि फेरि अर्को खेतमा चराउनुहोस् कि, एकै खेतमा पटक पटक चरायो भने पनि तपाईँलाई सर्न सक्ने हुन्छ रोगहरू। भने पटक पटक फेरि फेरि तपाईँ चराउने गर्नुहोस्, घाँस पनि फेरि फेरि चाहिँ खुवाउन हामीले सक्यौँ भने त्यसरी चाहिँ निर्मूल पार्न चाहिँ सकिन्छ। नत्र भने एकपटक इन्जेक्सन दिएकै भरमा तपाईँको चाहिँ एक वर्षै मेरो चाहिँ हुँदैन भनौँ भने त्यो गलत हो। त्यस्तो औषधिहरू छैन अहिलेसम्म निक्लेको होइन, त्यस्तो हुँदैन। तपाईँले 4-5 महिना 4-5 महिना लगाइ चाहिँ रहनुपर्ने हुन्छ।
पशुपन्छी बिमाको क्षेत्रमा के कस्ता समस्याहरू तथा चुनौतीहरू देखिएका छन् र यसलाई समाधान गर्न सम्बन्धित निकायबाट के कस्ता पहलहरू आवश्यक होला, यसबारे पुष्टि पारिदिनु हुन डाक्टर गणेश सरलाई अनुरोध गर्दछु।
पशुपक्षीको जुन बिमाको क्षेत्रमा चाहिँ विभिन्न निकायहरूबाट चाहिँ समस्या छ। जस्तै किसानको निकायबाट एउटा समस्या छ, बिमा कम्पनीकोबाट अर्को समस्या छ, बिमा प्राधिकरणबाट अर्को समस्या छ र एउटा नेपाल सरकारबाट अर्को समस्या छ। भनेको के भइरहेछ भन्दा बिमा जुन गर्ने क्रममा चाहिँ कृषि तथा पशुपन्छी बिमामा अलिकति बिमा गर्न नखोजिएको, भन्ने बित्तिकै किसानले चाहिँ बिमा अभिकर्तालाई बोलाउँदै गर्दाखेरि चाहिँ बिमा गर्ने अभिकर्ताहरू नआइहाल्ने एउटा मुख्य समस्या किसानलाई त्यो परेको छ। अर्को कुरा भनेको जुन हाम्रो जुन प्रक्रियाका जटिलताले गर्दाखेरि चाहिँ किसानहरूले जुन दाबी गर्नुहुन्छ, भुक्तानी दाबी गर्नुहुन्छ, उहाँहरूले समयमा नपाउनु भएको एकदम यो हामीले एकदमै फिल गरेको कुरा, त्यो अर्को समस्या छ। र अर्को समस्या भनेको चाहिँ जुन बिमाको रकम निर्धारण नभएर चाहिँ उहाँहरूले भनेको मूल्यमा चाहिँ के बिमा अभिकर्ताले चाहिँ बिमा गर्न नमान्नु भएको, जसले गर्दा किसानलाई नै मार पर्ने देखिएको, यो चाहिँ मुख्य समस्या हो। र यही कुराहरूलाई न्यूनीकरण गर्नको लागि भनेर चाहिँ जुन बिमा प्राधिकरणहरू हुन्छ जसले चाहिँ बिमा कम्पनीलाई नियमन गर्छ, किसानले पशुपक्षी बिमा गर्छ, बोलाउँछ र आउँदैन भनेर नै निर्जीवन बिमा र जीवन बिमा गरेर जुन हाम्रो मैले तपाईँले भनिहालेँ 14वटा चाहिँ हाम्रो जुन निर्जीवन बिमा कम्पनीहरू छ, त्यो कम्पनीहरूले के गर्नुपर्छ, यता गाडीको बिमा गर्दैछ भने यतापट्टि पशु पनि बिमा गर्नुपर्छ भनेको उसले चाहिँ बिमा गर्दिनँ भन्न नपाओस् भनेर चाहिँ उसले म्यान्डेटरी राखिदिएको छ कि। त्यसले गर्दा के हुन्छ, किसानलाई अब पशुपक्षी बिमा गर्दिनँ भन्दै गर्दा उसले गाडीको बिमा पनि गर्न पाएन नि त। त्यसरी अलिकति किसानलाई होला भनेर एङ्गलले एउटा पहल त्यो गरेको छ। अर्को भनेको बिमाको रकम निर्धारण गरेर चाहिँ बङ्गुरबाट सुरुवात भएको हो। बङ्गुरमा हामीले एउटा एक्सपेरिमेन्ट गरेको हो, झन् बढीमा 35,000सम्म चाहिँ बिमाको रकम निर्धारण गर्न पाउने नियम छ। यसै गरेर हामीले गाईमा र त्यसपछि अर्को भनेको बाख्रामा चाहिँ 7.5%सम्म अनुदान पाउने व्यवस्था छ। अरू सबैमा 5% पाउने, जस्तै फर इक्जाम्पल 1 लाख रुपियाँ तपाईँले गाईको बिमा गर्दै हुनुहुन्छ भने 5,000 रुपियाँ खास तिर्नुपर्ने हो किसानले, त्यहाँ जुन 4,000 रुपियाँ चाहिँ सरकारले तिर्दिन्छ बिमा कम्पनीलाई, 1,000 रुपियाँ किसानले तिर्नुहुन्छ। यस्तै अवस्थामा यदि बाख्रा कन्डिसनमा चाहिँ हामीले 7.5%सम्म चाहिँ उसले बिमाको रकमको चाहिँ अनुदान चाहिँ पाउने एउटा व्यवस्था गरेको छ। र यो प्रक्रियाका जटिलता हटाउनको लागि भन्ने जुन अब चाहिँ स्थानीय र प्रदेश सरकारलाई नै जुन रकम छ नि हाम्रो, यो यसरी माथिल्लो तहसँग जाँदाखेरि यो लामो प्रोसेस भयो, यसलाई न्यूनीकरण गर्नको लागि भनेर चाहिँ अब चाहिँ जुन बिमाको रकम अब चाहिँ विभागमा सरकार मन्त्रालय सङ्घीय सरकार नराख्ने त्यो पैसा प्रदेश र स्थानीय तहमै दिने, जसले गर्दाखेरि स्थानीय तहको मान्छेलाई ठ्याक्कै पशु प्राविधिकलाई ठ्याक्कै किसानलाई चिनेको हुन्छ नि त, र काम पनि छिटो हुन्छ भनेर चाहिँ प्रदेशमै बिमा प्राधिकरण भएको र स्थानीय र प्रदेश सरकार नजिकको किसान भएको हुनाले गर्दाखेरि अब चाहिँ सङ्घीय सरकारमा यो काम गरेर हुँदैन भनेर चाहिँ अब चाहिँ स्थानीय प्रदेश सरकारमा चाहिँ अब हामीले बिमाको कार्यक्रम चाहिँ अगाडि लैजाने भनेर चाहिँ यसरी चाहिँ अगाडि बढेको छ।
जुन गाई भैँसीमा आङ फर्किने रोगको जुन छ नि समस्या, त्यसको प्रिभेन्सनको उपायहरू के हुनसक्छ र अनि भइसकेपछि त्यो जुन उसलाई अब के समाधान जुन केयर कसरी के गर्नुपर्छ भन्ने।
कृत्रिम गर्भधारण गराउँछौँ नि, त्यो हामीले चाहिँ के हेरिन्छ भनेपछि भाइ ठुलो खालको जात मलाई चाहियो, गाई चाहियो भन्ने हुन्छ। अनि हामी क्रस गराउँछौँ होइन, साँडे चाहिँ अब कस्तो के छ त्यसको साँडेको त्यहाँ चाहिँ गुण त आएको छ नि त सिमेन्टमा चाहिँ त्यो छ। अब त्यो गाईकोमा त्यो हामी राखिसकेपछि गर्भधारण गराएपछि त त्यसकै गुणहरू आउँछ अब त्यो बाछामा होइन। अनि त्यो जन्मिने बेलामा कस्तो हुनसक्छ भनेपछि त्यो चिज चाहिँ तपाईँको चाहिँ यतातिर उसले चाहिँ पाउनलाई धेरै कठिनाइ हुन्छ। हेर्नुहोस्, ठुलो जिउ भएकोले कठिनाइ हुन्छ। त्यस्तो भएपछि चाहिँ आङहरू चाहिँ पछि निस्किन सधैँ फर्किने समस्याहरू हामी धेरै देख्छौँ। त्यस्तोहरू त्यो एकदमै ध्यान दिनु पऱ्यो। त्यस्तो खालको त्यो क्रस गराउनु तपाईँको गाईको साइजहरू अथवा साँडे कस्तो खालको छ त्यस्तो खालको चाहिँ हामीले लगायौँ भने चाहिँ त्यस एउटा कम हुनसक्छ त्यो। अर्को प्रिभेन्सन गर्नको लागि हामीले एकदम ब्यालेन्स डाइटको एकदम जरुरी छ। अघि पनि भने पटक पटक मैले भनेपछि ऊ गर्भिणी भएको अवस्थादेखि नै उसको दुध उत्पादन कति लिटर उसले दुध उत्पादन दिने गरेको छ र उसको चाहिँ गर्भधारण पनि गरेको छ भने त्यो हिसाबमा चाहिँ हामीले डाइटहरू आहारहरू चाहिँ बनाउनु पर्ने हुन्छ कि त्यो अनुसार उसलाई चाहिने प्रोटिन, त्यो अनुसार क्याल्सियमहरू, त्यो होइन अरू भिटामिनहरू होइन, त्यसरी हामीले मिक्सअप गराएर चाहिँ ब्यालेन्स डाइट उसलाई चाहिँ न्युट्रिसनहरू हामी दिँदै लग्यौँ भने चाहिँ कम हुन्छ त्यस्तो चिजहरू। तर ती हामीले दिनौँ, अब उयो घरको मात्रै जे पाए त्यो हामी खुवाइरहेको छौँ भनेपछि पछि उसलाई चाहिँ कतिपयलाई चाहिँ कतिपय आफै तगडा हुन्छन्, समस्या हुँदैन त्यस्तो खुवाउँदा पनि, कतिपय शारीरिक रूपमै आफै भित्र चाहिँ कमजोर हुन्छन् होइन, त्यस्तो भएपछि त्यस्तो फर्किने समस्याहरू बढी देखिन्छ। अर्को कुनै रोगले चाहिँ उसले पीडित भइरहेछ भित्रभित्रै होइन, अरू चाहे त्यो चाहिँ आन्तरिक परजीवीले गर्दा होस् अथवा बाह्य परजीवीले गर्दा होस् अथवा उनी कुनै सङ्क्रामक रोगहरू उसलाई लागेको होस् होइन, त्यो दौरान भनेपछि त्यस्तो दौरान पछि उसले चाहिँ बच्चाहरू जन्माउनु पऱ्यो भने पनि त्यो तपाईँको समस्याहरू चाहिँ त्यसमा चाहिँ देखा पर्दछ। त्यही भएर यी गर्नको लागि विशेष गरेर तपाईँले उसलाई दाना पानी, घाँस होइन, आहारा यसमा चाहिँ विशेष गरेर ध्यान पुर्याउन सक्नुभयो भने यस्ता समस्याहरू चाहिँ कम हुन्छन्। अब समस्या आइहाल्यो पछि देखिहाल्यो भने पनि यसको चाहिँ सर्जिकल ट्रिटमेन्टहरू गर्न चाहिँ हामीले सकिन्छ। ती चिजहरू चाहिँ भिटामिनहरू दिन्छन्, सर्जिकली उसलाई चाहिँ त्यो ठाउँमा राख्ने, सिलाउने ती चिजहरू चाहिँ गर्न चाहिँ छन्, उपचारका विधिहरू छन्। तर विशेष भने घटना हुनुभन्दा पहिले चाहिँ हामीले चाहिँ उसलाई खानपानमा आहारमा चाहिँ विशेष ध्यान पुर्याउन सक्यो सुरुदेखि नै भने यस्तो कुराहरू चाहिँ कम हुन जान्छ।
किसानहरूले राख्नुभएको जिज्ञासा तथा समस्याको समाधान खोजिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
काभ्रे पलाञ्चोक जिल्लामा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएको थिए व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ, भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।